Hello, welcome to my mini vlog. Hi guys, यो चाहिँ हामी अस्ति लेबर डेको दिन चाहिँ ओरिएन्टको पछाडिपट्टि एकदम राम्रो ठाउँ रहेछ कि, अनि गएको थियौँ है घुम्नको लागि, सानो ड्राई पिकनिकको लागि। हामी चाहिँ, मलाई चाहिँ एकदम मन पर्यो यो ठाउँ। यदि हजुरलाई पनि जान मन छ भने जान सक्नुहुन्छ। यहाँ चाहिँ हामीहरू दाइ, भाउजू अनि सानो बाबु पनि छ। हामी चाहिँ सबैजना गएको थियौँ अस्ति लेबर डेको दिन, मे 1 तारिक। अनि मैले चाहिँ खासै यो भिडियोहरू चाहिँ बनाउन पाएको थिइनँ, अनि बल्ल आज बनाउँदैछु। अनि हामी चाहिँ ड्राई पिकनिकमा चाहिँ चटपट खाएको थियौँ है, चटपट अनि सुन्तलाहरू, चिप्सहरू लिएर गएको थियौँ। अनि त्यही हामी चाहिँ यसो घुम्न नि जाऊँ न त, उहाँहरू त त्यतै बस्नुहुन्छ अनि म चाहिँ गएको थिइनँ। अनि म एक्लै बस्दा बस्दा बोर भएको थिएँ, जाऊँ न त भनेर अनि हामी चाहिँ त्यहीँबाट यसो गएको है। मलाई चाहिँ एकदम मन पर्यो। यदि हजुरहरू पनि जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ। एकदम समुद्रको नजिक ओरिएन्ते भास्को डिगामाको अलिकति भित्रपट्टि हो, एकदम टुरिस्ट एरिया हो। त्यहाँ चाहिँ टुरिस्टहरू थुप्रै छ। त्यहाँ चाहिँ एउटा नेपालीको कफी सप पनि रहेछ ठुलो। अनि दाइले भन्नुभएको थियो मलाई चाहिँ, म जान चाहिँ गइनँ तर दाइले देखाउनु भएको थियो। अनि दाइले चाहिँ त्यहाँ ठाउँ सार्नुभयो है, यता माथि पानी रहेछ क्या त्यहाँ बसेको ठाउँमा, अनि चिसो भएर अनि तल सार्नुभयो दाइले चाहिँ। अनि हामीले एकछिनमा त्यहाँ भिडियोहरू बनायौँ, इन्स्टाग्राममा हाल्यौँ, टिकटक, अनि खायौँ, सकियो। अनि बाबुले त्यहाँ कुकुरसँग खेल्दैछ। त्यो कुकुर चाहिँ बाबुलाई एकदम मन पराएको कुकुर, त्यो बाबुसँग खेलेको खेले गरेन, छुट्दै छोडेन। 2 घन्टा जति खेलेर त्यो कुकुर बाबुसँग। बाबुले बल फाल्यो भने कुकुरले चाहिँ गएर छ्याप्प टिपेर ल्याउने क्या। त्यहाँ टुरिस्ट, त्यो चाहिँ टुरिस्ट एरिया हो, एकदम टुरिस्टहरू नि आउँछ होइन, पोर्तुगिजहरू पनि छन् त। यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ एकदम माया गर्ने क्या फेरि पोर्तुगिजहरूले चाहिँ। And thank you so much watching my video, guys.
Leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. Maybe next year in Madrid, or on some quiet mountain ridge, I'll see you turn and I'll be brave. But what if courage comes to